यदि तपाईहरु चाहिँ घोराही सिमेन्टमा चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ, अर्थात् तपाईहरुले चाहिँ पहिले नै घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडमा तपाईहरुले लगानी गर्नु भएको छ भने यो कम्पनीको सेयरको चाहिँ लक इन अवधि चाहिँ सकिसकेको छ, हैन। अब आज चाहिँ यसको लक इन पिरियड समाप्त भयो भने भोलिदेखि कम्पनीको त्यो लक इन पिरियडमा राखिएको सेयर चाहिँ कारोबार हुँदैछ, हैन। अब यो कम्पनीको के कति कित्ता चाहिँ भोलि लक इनमा आउँदैछ, लक इन पिरियड समाप्त हुँदैछ, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ यो घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडको मार्केट प्राइस भनेको चाहिँ अहिले 323 रुपैयाँ चलिरहेछ। अहिले मैले भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ 0.37 प्रतिशतले यसको चाहिँ मूल्य चाहिँ वृद्धि भएको छ। 5 अर्ब 2 करोड 44 लाख 54 हजार 259 रुपियाँ यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ, अर्थात् चुक्ता पुँजी छ यसको 5 अर्ब। अब 52 हप्ता अर्थात् एक वर्षको हाई भनेको चाहिँ 509 रुपैयाँसम्म यो कम्पनी चाहिँ हाईमा थियो भने लो भनेको 322सम्म झरेको छ अहिले। अब इपिएसै हेर्ने हो भने कम्पनीको चाहिँ माइनसमा छ, हैन, माइनस 5 रुपैयाँ चाहिँ यसको इपिएस छ भने अहिलेको रिपोर्टेड 82-83को थर्ड क्वार्टरसम्म माइनस 4मा थोरै अलिकति चाहिँ इन्क्रिज भएको रहेछ। अब पी चाहिँ माइनस 61, price to book value ratio पनि 1.91 गुणाले मात्रै महँगो छ, एकदम सस्तो छ प्राइस टु बुक भ्यालु रेसियोको आधारमा हेर्ने हो भने। अब रिटर्न अन इक्विटी 0% र बुक भ्यालु चाहिँ 168 रुपियाँ 70 पैसा कम्पनीको चाहिँ अहिले चाहिँ बुक भ्यालु छ, हैन। अब सेयर संरचना 80% प्रमोटरसँगै छ। अब 4 करोड 19 लाख 5,634 कित्ता भनेको चाहिँ प्रमोटरसँग छ। अब 4 करोड 19 लाख 5,634 कित्ता प्रमोटरसँग रह्यो भने पब्लिकसँग चाहिँ जम्मा 19% मात्रै सेयर हो, जसमा चाहिँ 99,26,429 कित्ता चाहिँ पब्लिकसँग रह्यो। अब त्यो मध्येमा पनि 0.24% अर्थात् 1,22,478 कित्ता चाहिँ पब्लिकसँग होल्डिङमा रहेछ, हैन, जो चाहिँ अब लक इन होल्डिङमा रहेछ यो चाहिँ 1,22,478 कित्ता, जसमा चाहिँ यो स्टाफ, लोकल र अदर गरेर चाहिँ यिनीहरूको चाहिँ अहिले लक इनमा छ, हैन। अब यो प्रमोटरको पनि खुलिरहेछ है। अब यो कम्पनीले चाहिँ एउटा नोटिस जारी गरिसकेको छ, जो चाहिँ मिति 2080 3 महिना 31 गते चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भएको थियो, हैन। अब आइपिओ चाहिँ बाँडफाँड भइसके पछाडि कम्पनीको संस्थापक सेयरधनीहरू, जो चाहिँ प्रमोटरको सेयर भयो, अर्को चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र कम्पनीका कर्मचारीहरूलाई सुरक्षित गरिएको सेयर है, अहिले चाहिँ बेच्न मिल्ने सप्लाईमा आउने भनेको चाहिँ संस्थापक सेयरहरू, उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र कम्पनीका कर्मचारीलाई जुन चाहिँ लक इन पिरियडमा राखिएको छ त्यो सेयर चाहिँ अहिले चाहिँ लक इन पिरियड खुलिरहेछ, हैन। अब 4 करोड कित्ता यो पब्लिकको, हैन, त्यसै गरेर चाहिँ अब लोकल अदर गर्दा 1,22,000 कित्ता यो चाहिँ यसको चाहिँ लक इन पिरियड खुल्दैछ। 80 3 महिना 31 गते चाहिँ बाँडफाँड भइसके पछाडि बाँडफाँड भएको मितिले 3 वर्षसम्म बेच्न नमिल्ने प्रावधान छ, हैन। 3 वर्ष लक इन अवधि कायम हुने भएकोमा चाहिँ उक्त लक इन अवधि भनेको चाहिँ 2083 3 महिना 31 गते भनेको आजको दिनमा चाहिँ यो कम्पनीको चाहिँ लक इन पिरियड चाहिँ समाप्त भयो। आज चाहिँ समाप्त भयो भने अब भोलिदेखि कम्पनीको प्रमोटरले, हैन, अनि त्यसो गरेर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, कम्पनी कर्मचारीलाई छुट्याइएको सेयरहरू चाहिँ भोलि चाहिँ सप्लाईमा आउँछ। अब भोलि चाहिँ यिनीहरूले चाहिँ बेच्न पाउँछन्, हैन। अब यो चाहिँ 3 महिना 31 गते अर्थात् आजको दिन चाहिँ समाप्त हुने हुँदा संस्थापक सेयरधनीहरू, उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी, नियामक निकाय लगायत सम्पूर्ण सरोकारवालाहरूको जानकारीको लागि 83 साल 2 महिना 28 गते अर्थात् जेठ 28 गते भनेको नेपाल समाचार पत्र राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ सूचना चाहिँ प्रकाशित गरिएको थियो, हैन। अब लकिनमा रहेको सेयर भनेको संस्थापक सेयर धनीको 4 करोड 19 लाख 5,634 कित्ता, हैन, 4 करोड कित्ता चाहिँ संस्थापक सेयर धनीहरूको चाहिँ सप्लाईमा आउँदैछ, हैन। त्यसै गरी उद्योग प्रभावित क्षेत्र स्थानीय बासिन्दाको जम्मा 24,705 कित्ता मात्रै हो भने कम्पनी कर्मचारीको चाहिँ 97,772 कित्ता, हैन। अब 4 करोड कित्ता चाहिँ 4 करोड कित्ता भनेको सप्लाईमा आउँदैछ, हैन। यसको लकिन पिरियड भनेको चाहिँ 83 साल 3 महिना 31 गते पश्चात भनेको आजको दिन यसको समाप्त भयो भने भोलिदेखि यो कम्पनीमा लगानी गर्ने संस्थापक सेयरधनीहरू, उद्योग प्रभावित क्षेत्र स्थानीय बासिन्दा र कम्पनी कर्मचारीहरूलाई छुट्याइएको सेयरको चाहिँ लकिन पिरियड समाप्त भएर भोलिदेखि चाहिँ कारोबारमा हुनेछ।
नोटमा चाहिँ सञ्चालक तथा कम्पनीको उच्च व्यवस्थापकीय पदमा कार्यरत कर्मचारीहरूको हकमा चाहिँ नियमअनुसार सेयर चाहिँ रोक्का रहनेछ भनेको है। अब त्यसको नियम के छ त्यो अनुसार चाहिँ जो चाहिँ सञ्चालक समितिमा तपाईँहरू हुनुहुन्छ अर्थात् कम्पनीको उच्च व्यवस्थापकीय पदमा कार्यरत हुनुहुन्छ भने तपाईँहरूले चाहिँ बेच्न पाउनुहुन्न, अरूले सबैले बेच्न पाउँछन् तर तपाईँहरूले चाहिँ बेच्न पाउनुहुन्न भनेर यहाँ नोटिस चाहिँ राखिदिएको छ है। यति नै थियो घोराही सिमेन्ट र इन्डस्ट्री लिमिटेडको लक इन पिरियड सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।